तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
रोपाइँ होली सेरी खेत रोप्नारी रोपन्ना। रोपाइँ होली सेरी खेत रोप्नारी रोपन्ना। खेतबाला बासाकी बिन्ज्या झिक्कै खुसी हन्ना। खेतबाला बासाकी बिन्ज्या झिक्कै खुसी हन्ना। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। रे कार्यक्रम ढोकाभीटलाई तमले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। युट्युबमा गया, रेडियो कार्यक्रम ढोकाभीट खोज्या रे मजासित तमुनले सुन्न सक्द्यौ। सुदूरपश्चिम प्रदेशकी मौतारी बोली भाषालाई बचौनाकी निउति, डोट्याली भाषा साहित्यको विकास गद्दाकी निउति ढोकाभीट तमारा माझमा ल्याया हुँ धेक्या। तमुनलाई थाहै छ, आजकी बसाइ सोमबारकी बसाइ हो। सोमबार तमारा चिठी पत्र वाचन हुनान। डोट्याली भाषाका गीति रचना वाचन हुन्या रे डोट्याली भाषाका कविता वाचन हुन्या बसाइ आजकी बसाइ हो धेक्या। मजासित वाचन गर्ला। आजलै भौती संगीका रचना छन्, ढोकाभीटलाई भौती माया गरिबर धेक्या हमलाई सम्झिदिनान दूर दूरबठे। भौत खुसी लागन्छ तमरो यो माया साथ सहयोग पौनाले धेक्या। मिठा मिठा रचना छन्। कार्यक्रम सकिन्ज्यासम्म आजलै सुणिबर साथ दिया। कार्यक्रम सुणिसक्यापाछा तम भौती खुसी हुन्यौ जसो लाग्गा छ। रचना सुरुमा मुलाई थाहा हुन्छ धेक्या, झट्ट क्याकि कसा छन् कि छन् भणिबर ट्याक्क कनाइ तलतिर मलतिर रचना पल्टाइहाल्ल्या हुनाले, निक्काइ जब मुलाई लै मन पड्ल्यान भणेबर तमुनलाई लै मन पड्ड्यान भन्ने विश्वास मेरो हो। भौती मिठा रचना छन्, जानकारी गराइहाल्या। तमुनलाई डोट्याली भाषा साहित्यका चार विधामध्ये हमले गीत, कविता, डोट्याली भाषाका गजल मुक्तकलाई समेट्टौँ धेक्या। विधा त भौती छन् डोट्याली भाषामा, तबलै हमले चार विधालाई मात्रै स्थान दिया हुनाले कार्यक्रममा यिन चार विधामा तमलाई कलम चलाउनुहुन्छ भण्या ढोकाभीटकी लेखा तमले लेखिबर पठाउन सक्यौ। चिठी पत्र पठाउने संगीले कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडीका ठेगानामा तमले चिठी पत्रका माध्यमबठे पठाउन सक्या। तसरी तमले फेसबुकका माध्यमबठे लै रचना लेखिबर पठाउन सक्यौ। फेसबुकमा गया, रेडियो कार्यक्रम ढोकाभीट खोज्या, आफ्ना रचना लेखिबर पठाया, तमरा रचनालाई कार्यक्रम ढोकाभीटमा वाचन गद्दे जानकारी गरौनौ। रे व्यक्तिगत रूपमा जो मसित फेसबुकमा जोडिरहेछौ, फेसबुकका तमले मेसेन्जरमा रचना पठाइदिया भने तमरा रचनालाई तस्याँ लै पढ्यौँ। एकै शीर्षकमा, एकै विषयवस्तुमा अनुप्रास मिलेका रचना तमुनले लेखिबर पठाउनु पड्ड्या हुन्छ। गजल मुक्तकमा लै शेर रदिफ काफियाको प्रयोग निक्केरी कनाइ भएको, गीति रचना, डोटेली भाषाका कवितामा अनुप्रासको निक्केरी कनाइ प्रयोग गरिबर तमले लेखिराइछौ भने तन रचनालाई काइँ नखिदबर ट्याक्क कनाइ कार्यक्रमका माध्यमबठे ठ्याक्क कनाइ वाचन गरिबर तमुनलाई सुणाउन्या प्रयास गर्ला। दारुगाड्डातिर लाग्गौँ धेक्या, बर्ताइ बोलिबर लै के नाइ हुनु। ढोकाभीटका दारुगाड्डो महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे।
अला आसी बन्चरा, बौसा, सापला, बेल्जा, फौडा कानमा राखिबर काँ हौ झान्ना र्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाए चाड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका चालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलाइन खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनाइ औनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकिजा, तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है, तुइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गरेको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ झाणन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अन्सार लागू गद्या भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। हजुर, हजुर, कार्यक्रम ढोकाभीटका दार उगाड्या महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे। आब ब्यालो नाइ गद्दो, चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 6 खटाली माइतघर भई हाल डडेलधुरा अजयमेरु गाउँपालिका 6 न्यौलीबठे जानकी अवस्थी पन्तजीले पठाया हो। उनले ढोकाभीटकी लेखा सम्झना झलझली आउनो कठै मायाजाल शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। उइ लाग्यो अषाढको मैना आम पाकेर लाल, सम्झना झलझली आउनो कठै मायाजाल। पिरतीका बुका झल्का हियामा छ प्यार, निसिग्या रहडी दिन सम्झी सम्झी क्यार। माझी दाइले जाल हान्यो कि स्वर्णायाका छाल, को पौडी खेलन्छ आज पिरतीकी ताल। मुइ छुटी रनवन डुल्लौ साइग्या दूर हाल, मेरी लाई फुलकी भाडी कैकी मालामाल। रनवन चरन्या भैँसी पानी खाइजा खोली, मुइ भुल्ल सक्दैन कभै न्याउला तेरी बोली। नै हुनो भेटघाट कभै नसुणिनो बोली, रोइ दिन काटना है त विष खाइ देउँ कि घोली। जन झुराई वनका न्याउला विरही भाकामा, निर्गुनी मायाको तस्बिर रेटन्छ आँखामा। मन भन्छ उडेर बाइझाउँ हेउचोलीका रोल, क्यारी मन बुझाउनु मैले पिरतीका बोल। टल्कनै पन्युकी जुन कस्याँ लाग्यो दाग, फुल टिपी कैले ब लैग्यो पिरतीका बाग। मन भन्नो हिउँचोली डुलौँ रंगी मैना मास, सुइना भेट नहुन्या भइग्यो खाली मनमा आश। हार खायो कर्मले हो कि पिरतीको तास, साई गंगा बनेर आया बगर मेरो बास। सम्झ्याले बितेका दिन हिया लाग्दी आग, इसो थ्यो कि हे भावनी कठै मेरा भाग, इसो थ्यो कि हे भावनी कठै मेरा भाग। जानकी अवस्थी पन्तजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा सम्झना झलझली आउनो कठै मायाजाल शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गीत लेखी पठाउनाइ रया भन्न चाहनौ। बैतडी सुर्नया गाउँपालिका 6 खटाली माइतघर भई हाल डडेलधुरा अजयमेरु गाउँपालिका 6 न्यौली कर्मघर बस्या संगी जानकी अवस्थी पन्तजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले आशाइ हो दुख दिन्या शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। लौ सुण पै उनरा गीत।
माफ गर्या संगी, आशै हो दुख दिन्या शीर्षकमा उनले शार्दूल विक्रीडित छन्दमा धेक्या कविता लेखी पठाया रैछ। कभैकाहीँ यो मासुको जिबडो तलतिर मलतिर फट्टा घालेलन्छ, तैकी लेखा मुइ क्षमा चाहनौ। आशा हो अति नै सबैकन यहाँ संसारमा डोलन्या, आगाका सरिको महान बलियो सन्तापले पोलन्या। आशा हो बुझियो अति दुःख दिन्या, लोभै छ पापै सरी, सन्तोषै नहन्या जति छ तैमा दौडिरनाले गरी। बाख्रो खान गयो अतीव बलियो, बाघै सरिको पनि, खोडियो गइतै नजाणी बगरै लाचार सारै बनी। मान्सैका सरिको विवेक नभया कैयौँ बिते ती जुनी, ऐलै यो नरदेह पाई गरन्या के काम होलो बुनी। मेरो होस पयो भुणी बरे सदा बेहोसका तालमा, खुबै जोरसितै फसिन पुगियो संसारी जन्जालमा। प्रेमै भौत गरी सदैव प्रभुले पालेर प्राणी जति, त्यो सारा उपकार जो छ भुलियो फामै नराखी कति। हाहाकार गरी बितेछ जुनी यो थाहा नपाई जति, दौडैमा बिकियो उमेर अब लौ हैरान भइग्यो अति। दोस्राका धनमालमा मन सदा लागि पडेको कति, लोभैका वशमा पडेर बिगडी झाने छ सारै मति। बैरीका सरहै भया यिन सबै कामादि क्रोधै जति, लोभै मोह समान नाथि अरु लौ धोका दिनामा अति। आशैका गरदा सदैव मनमा सन्ताप भौती गरी, 84 जुनीमा घुमिकन सदा दौडेर हावासरी। होलो ता प्रभुको दया र करुणा भाँजेर माया सदा, गइझान्छे मनमा विचार बदली जाणेर होसै छँदा। सन्तोषै सरी नाथि यो जगतमा आनन्ददाता अरु, आफैमा छ त यो सदैव जनले खोजी गरौँ न बरु। आफैमा छ त यो सदैव जनले खोजी गरौँ न बरु। मान्सलाई हरेक समयमा धोका दिने भन्ने हो कि अब के भन्ने हो, लोभ मात्रै हो धेक्या। लोभले मान्सलाई इतिसम्म फसाउँछ कि मान्स जब लोभमा फस्सान, न खन सक्या, न सिन सक्या, बर्ता पैसा हुन्या मान्सलाई भौत आनन्द छ भणिबर गरिब मान्सले सोच्चान धेक्या। भौत जसा गरिब मान्सले भन्नान धनीका त कि छला आनन्द छ, हमले त भाटाइ फोड्डा छन्। सम्पन्न मान्स लै ऐल सुखमा नाइथी रे विपन्न मान्स लै ऐल सुखमा नाइथी। लोभले इतिसम्म मान्सलाई तनावमा राख्दे रैछ कि आज 2 रुप्या हुन्या मान्स 4 रुप्याकी निउति भौतारिने, 4 हुने बालो 6की निउति भौतारिने, 6 हुने बालो 8की निउति भौतारिने रे लोभले मान्सलाई झिक्क झिक्क तनावमा राख्या। ये है आइज हुन पाया हुन्थ्यो, एक प्याखोपकी कहानी लै थी धेक्या एक किताबमा। साँच्ची भन्ने हो भने दिनभर तुले जति दौडिसक्यो यो जमिन तेरो हो भन्नाले दौड्डा दौड्डा छाड्डी बार आफ्नो सास गयो रे खुट्टाबठे मुन्डासम्म मात्रै जमिन चाहिने रहेछ भन्ने एक सन्देश थियो एक किताबमा। तसै किसिमको लोभ रहेछ भणिबर हामीले बुझ्न सक्छौँ। क्याकि आज मान्ससित जति सम्पत्ति छ, जति जग्गा जमिन छ, जि छ, उइमा सन्तुष्ट नहोइबर उहै बढ्ता हुन पाए हुन्थ्यो, तहै बढुन पाए हुन्थ्यो, बढुन पाए हुन्थ्यो भन्ना भन्नाइ मान्सको प्राण झान्छ। लोभ मात्तरी मान्सलाई बिगाड्या रैछ। सन्तोष गद्द सक्यो भण्या यी संसारमा आनन्द छ, सन्तोषले मात्तरी मान्सलाई आनन्द दिन्छ भन्ने खालको यो एक आध्यात्मिक खालको रचना भन्नु पडन्छ। हरि सरले अहिले पछिल्ला दिनमा जतिलै सिर्जना गद्दार्यान, हमारा समाजमा केन केन सन्देश दिने खालका रचना यामठे वाचन गरिसक्यापाछा मान्सले केन केन सोचुन्, क्याकि माया प्रेमको प्रसंग हो अथवा राजनीतिक घटनाक्रम हुन् अथवा जिलै हो, समसामयिक खालका रचना लेखबर समाजलाई एक किसिमको शिक्षा दिने प्रयास उनले गरिरहेछ, शिक्षा दिइरहेछ रचनाका माध्यमबठे। ये रचनालाई असली रचना भन्नु पडन्छ। क्याकि उनरा लेखेका भौती रचना मुइलै वाचन गर्या रे आध्यात्मिक हिसाबले हेरन्ज्या, येमा उनरा जो शब्द छन्, गैला गैला शब्द, यिनलाई हमले वास्तविक हमारा जीवनमा लागू गद्द सक्द्यौ भण्या हम जो लोभका लाग्दा भौतारिर्यौं, तैबठे हमले सन्तोषी जीवन जिउन सक्कौं, रे संसारी सुख भनेको सन्तोषमा रैछ भन्ने किसिमको एक सन्देश लै लिन सक्कौं। हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया। बुढा सयाना मान्स कार्यक्रमलाई भौती माया गद्दान, दिमाग इति घुमाइदिनान, दिमाग इति खेलाइदिनान कि तमुनले उनरा रचनाबठे था पाउन्छौ धेक्या। आशाइ हो दुख दिने, जति आशा गर्यो आशाले बढ्ता बढ्ता दुख दिने रहेछ भन्ने खालको रचना थियो। भौती भौती धन्यवाद दिया। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका कविता पाछा भन्नु पड्यो। हाँ, यो कविता हो, आज ठिक्क जिबडो लटपटिना छ मेरो। यो भौती मिठो कविता थियो, शार्दूल विक्रीडित छन्द, यो भौत लोकप्रिय छन्द लै हो। यी छन्दमा लेखिरहेको थियो, कविता लेखी पठाइदियो, भौती भौती धन्यवाद दिया। जिबडो लटपटिना लटपटिना अर्को रचना लै वाचन गद्दातिर लाग्गौ, हाँ। एक रचना छ मेरा हातमा। यो चिठी मैले भन्नै पड्डे हुन्छ धेक्या। बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीबठे हमलाई भौती माया गद्दे संगी हुन् यिनलै रमेश भण्डारी आँसुजी। उनले ढोकाभीटकी लेखा पुर्खानका दिन सोच्या ऐल चलन कसो शीर्षकमा उनले खुबै मिठा गीत लेखी पठाइराइछ, उनरा गीत लै सुन्नु हाँ। रीत हराई विरीतका बाटा खुल्या हुन् कि, पुर्खानका दिन उइल माल झान्थ्या नुन के। उन दिनकी डगन होइगई ऐलो चलन धेकी, सम्झनाका झल्का रेलौं दुई आखर लेखी। मालैन बेसाकी झान्थ्या कमाउनाकी गाँस, 7 दिनको एकै बाटो ओराडको बास। खुट्टा चप्पल दमडाका लाउनाकी लत्ता नाइ, ऐलो जसो साधन नाइ, सरकारी भत्ता नाइ। एक तल्या गुल्ज्यालो घर गाई भैँसा पाल्याको, बाइग्या दिन आठ भुइँसाको मल पर्सो हाल्याको। जबलै ब्यानल उठी भैँसा पन्यार हाली, घाँस काट्टु जंगल झान्या सिल्क्या झरो बाली। पिठीभरि घाँस काटी घर झानी बेला, चटक्क उज्यालो हुन्थ्यो पुग्या घरका देला। भागका इजर खेत सबै कमायाको, तबै त माटीको मिठो फल लै पायाको। समाजमा पडोसीलाई दुख्या मन रुन्थ्यो, धनका गरिब सबै मनको नाता हुन्थ्यो। खेडी झोडी मड्म लामी पालो पैँचो सबै, एकअर्काको गैलो विश्वास नटुटन्या कभै। कभै लेक कभै औल सबै ठाउँ धायाको, भैँसा पाली बाह्रै मास सितनै खायाको। मेल रे बेडुका रोटा डाली सिन्ना साग, खाइ बाँच्याका बुवा इज्या जसोइ लाग्यो भाग। सितन बिजाइ नरै सक्या उइलका जतिलै, बल हुन्थ्यो तागत हुन्थे ज्यान हुन्थ्यो गतिलै। रीतिथिति बचाइ राखी देउपितर मानी, संस्कृति रे संस्कारलाई हृदयैले बानी। धेक्दा त नमाइको धेक्या सुण्याको छु बर्ती, धर्म कभै भुल्लो नाइ हो सयनानकी अर्ती।
मानव जाति चोला मात्र दैवको हो भर, जाँ गयालै प्यारो मान्नु आफ्नो कुल्या घर। आब त सितन क्या हो यत्ति लै जान्नाइन, बिरितका बाटा भणे कोइ पन मान्नाइन। क्या हो समाजको पडौसी, क्या हो सहयोग, खेडी झोडी मड्मलामी हुन पस्या लोप। गोठका गाई रोड छाड्यो, यिन पाप लागिग्यो, धर्मको विनाश भयो, अन्याय जागिग्यो। सितन सट्टा रक्सी चल्यो, धर्म सट्टा पाप, माणौ रे मलामी झाना भयाले सराप। ऐलको फैसन कठै दुनियाँ घिनौन्या, को केटा को केटी होयो कसै न चिनौन्या। नारीको इज्जत कि हो, पुरुषको रीत कि हो, सनातन सभ्यताकी हार रे जित कि हो। पुरुष रक्सीका पाछा नारी फेसनका, इज्जत माटामा झानो इसा बेसनका। जन हौ भायौ हमरा दिन धर्म छाड्या जसो, पुर्खानका दिन सोच्या ऐल कसो कसो, पुर्खानका दिन सोच्या ऐल कसो कसो। रमेश भण्डारी आँसुजीलाई लै भौती भौती धन्यवाद दिया। पुर्खानका दिन सोच्या ऐल चलन कसो शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीका संगी रमेश भण्डारी आँसुजीका गीत पाछा अर्खा संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँबठे महेश बडुजीले पठाया हो। उनले महतारी भाषा भुल्याको छैन मान्याको हार नाइ शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइराइछ। लौ सुण पै उनरो कविता। नपढ्या डिठ ढोका रे भिट 6 महिना भइगया। गीति रे कथा मनका बेथा मनैनी रैगया। सुरिला भाका क्या निका डाका कोयली कण्ठका। लेखाकी टैम लाग्गैन लाग्गो रचना छन्दका। यै ढोकाभीट केइ दिनकी लेट औनाकी सार नाइ। भुल्याको छैन महतारी भाषा मान्याको हार नाइ। नै रिस राग नै मनमा आग ढोका रे भेटकी। केइ घरको काम हरौन्या फाम केइ गराइ नेटकी। बित्याका दिन कल्जाइन छिन सम्झना ताजी छ। गजल गीत कला रे रीत जोगाउन आजी छ। चलौन्या ददाजी रया सदा बलाइ छ, बलाइ छ। जगतैभरि चिनिन्या गरी जो नाम चलाइ छ। बिरही भाका वैशाख जेठ धुम्मारी गौराकी। बनाउँथ्या गीत इतिहास खोजी धार्मिक ठौरकी। आइन रे बात सवाल जवाफ इतिहास पुर्खाका। सराद 16 इसैका कुल नौरता दुर्गाका।
नै भुल्या गीत, नै भुल्या रीत, नै त थी रबाफ। कभै त काजबार विशेष लेख्या सवाल जवाफ। परदेशी कथा मनकी व्यथा आफुइले धेक्याको। केही शब्द खोजी बनाउँथ्यौ गीत आँखीले धेक्याको। पशुपति बैना पैतोला गुरु भरत बोहरा। फेसबुक भित्र समूह बनाई लगाउन्थ्या दोहरा। अवस्थी कान्ति महेश पाण्डे कृष्णजी महरा। खेलन्थ्या खेल मन हुन्थ्यो सेल नेट हुन्थ्यो सहरा। लागौला आजी यो ज्यान साँची महतारी भाषाकी। नभई त जिल्ला सुदूरका किल्ला मूल किरण आशाकी। नभई त जिल्ला सुदूरका किल्ला मूल किरण आशाकी। महेश बडुजीलाई भौती भौती धन्यवाद दिया। महतारी भाषा भुल्याको छैन मानेको हार नाइ शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँका संगी महेश बडुजीका कविता पाछा बैतडी पाटन नगरपालिका 8 रिसेडीका गौरा मडैका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुण, तैपाछा थोक्काइ बेर स्याबेस्या लै हुने हो।
हिमालय मलेनियाइन, हिमालय मलेनियाइन, जुगाले बगडिकी, जुगाले बगडिकी। कोइ मरिग्या कोइ निजिग्या, कोइ मरिग्या कोइ निजिग्या, जिग्या मेरी दगडिकी, मेरी दगडिकी। भुइँची बेछ तरी भइज, भुइँची बेछ तरी भइज, भइज थरीले बिहाइन, थरीले बिहाइन। यहाँ मैले रैबार दिँदा, यहाँ मैले रैबार दिँदा, छोरीले दिएन, छोरीले दिएन। दगा बगमुगा बाला, दगा बगमुगा बाला।
अला आसी बन्चरा, बौसा, सापला, बेल्जा, फौडा कानमा राखिबर काँ हौ झान्ना र्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाए साड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका सालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलाइन खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनाइ औनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकी जा, तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है। तुइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गर्याको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ झाणन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अनुसार लागू गद्दे भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आज सोमबारकी बसाइ हो, तमरा चिट्ठीपत्र वाचन गद्दे बसाइ भया हुनाले तमराई चिट्ठीपत्र वाचन गद्दार्यौं, बाँकी संगीका चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडे सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहरबठे केशव मडैजीले पठाया हो। उनले देश विदेश छाडी गाउँमै फर्किझान सक्या शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। आरु पाक्या घङारु पाक्या कठै जन्म्या थले, सुर्ताले परानी खान्छ आशिष दियै भले। आलुपोखरा किमो पाक्या गोफला बनका, कति बखान गरी सुनाउ यिन कुरा मनका। घोकाले चोरबालो खित्यो काँकडा छ्या लाग्या, आजन्म परदेशी हुनो के कर्म ब माग्या। केइ मेरी मनकी सोचाइ, के जिन्दगी भोगाइ, साहित्य ज्ञानगंगा जसो जति लेख्यो थोकाइ। केइ बानी सुधार गरे इत्ति गद्द सक्या, जिन्दगीका कठ्या बाटा पाइला सद्द सक्या। देश विदेश छाडी गाउँमै फर्की झान सक्या, जौ कोदो फापर सिन्नो पकाई खान सक्या। बाँझो जमिन हलो जोती बाउसो खन्न सक्या, स्वदेशकी मेरी कमाई यै हो भन्न सक्या। हल बल्ल बाकरासँग भैंसा पाल्ल सक्या, घिउ तताई कण्ढर छाँच थैला हाल्ल सक्या। चालचलन रे रीतिरिवाज आफ्नै मान्न सक्या, अर्तीपूर्ति बाउबज्याके सबै जान्न सक्या। गौँ घोका जातरा पेसी बसेर खान पाया, गोरा दशैं दुत्या मेला गाउँघरै झान पाया। मौक पिलासँग साथ गाउँघर रन पाया, खणी खानाइ बाँझो जमिन चद्दाकी वन पाया। अर्गानिक सागपात हौ गोबर पर्सो हाले, आफ्नै कमाइ आफ्नै बारी आफै नौकर माले। कुलत रे खराब बानी सबै छाड्ड सक्या, आफ्नो घर गाउँ समाज सँगै बाँध्द सक्या। सुन्तला नासपाती आरु ओखड लाउन सक्या, अंगुर कागती केला उब्जाउन सक्या।
तिल भी मुरो भट्ट मास चना लगाइसक्या, हराएकी मनकी शक्ति इसै जगाइसक्या। सन्तुष्टि मनमा हुन्थी शरीर हिष्टपुष्ट, सोच बदेल्या फाइदै फाइदा हुन्या हो एकमुष्ट, सोच बदेल्या फाइदै फाइदा हुन्या हो एकमुष्ट। देश विदेश छाडी गाउँमै फर्किझान सक्या शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। केशव मडैजीलाई भौती भौती धन्यवाद दिया। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहरमाइ कामकाज गद्द्या हमरा संगी केशव मडैजीका गीत पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोल पोखराबठे धनीराम गिरीजीले पठाया हो। उनले चिन्ता शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ, उनरा गीत लै सुण। खुसी भन्ना चिन्ता बढै दुयैतिर हुना, आँखाकी परेली रुजी सम्झी सम्झी रुना। आफ्ना ठाउँ नौकरी नपाई जानु पराई देश, संसारका सबै ठाउँ नेपालीका केश। घर चिन्ता घरिनालाई परदेश परदेशीलाई, चिन्ता सिन्ता केही नहुन्या चेताका भेषीलाई। फोकटैका भत्ता खान्या झिक्क बड्डु पस्या, केही शान्ति गरन्ना भन्ना आफुइ लड्डु पस्या। काँ गई तम्री लाज सरम, काँ गई तम्री चिन्ता, पैसामाइ धाइकुती मचाई बिताइराइछौ दिन त। कसै चिन्ता तिहारको भत्ता पचाउनाकी, हमलाई चिन्ता बिरामैकी ज्यान बचाउनाकी। उसै चिन्ता सिमानाको ओर रड्डु पस्यो, कोरोना घटलो भन्ना झिक्क बड्डु पस्यो। घर चिन्ता घरिनालाई दोकान तिद्दाको, नेता चिन्ता पैसानको महल फेद्दाको। परदेशीलाई उसै चिन्ता पैसा कमाउनाकी, रहड कैलाई नहो लिब घरै रमाउनाकी। कसै चिन्ता हिउन आयो गद्दा गुदडीकी, सिलाउनालाई पैसाइन मिल्ला काइँलाई उदडीकी। कसै चिन्ता गेदा मेदा पाल्ला पढाउनाकी, कसै चिन्ता देश विदेश जग्गा बढाउनाकी। यो वर्ष चिन्ताइमा गयो न कसै भेट्टु छ, खेत जोत्या बल्लकी जन मानालाई हेट्टु छ। कसै चिन्ता सम्पत्तिको घरभरि टाल्लाकी, कसै चिन्ता दिनभरिको भोको पेट पाल्लाकी। चिन्ता पन हुन्या रैछन् भौतै प्रकारका, उसैमा नाटक चल्या हाम्रा सरकारका। उपचार आफुइले गद्या निर्णय गरायो, ढुकुटी सकियै हो कि क्याकीलाई डरायो, ढुकुटी सकियै हो कि क्याकीलाई डरायो। धनीराम गिरीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। चिन्ता शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका संगी धनीराम गिरीजीका गीतसितै आजकी लेखा आब मैले तमबठे छुट्टीबर झन पड्डे बेला भइयो हो धेक्या। इज्यासम्म तमुनले कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे निका निका रचना लेखी पठाइदिया, तमलाई त हृदयका माझबठे आजि कोथलाभरि धन्यवाद दिन चाहनौ। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8 खालीडाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो, पल्ला खण्डका मित्र डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक सुरेश शाही रे राधिका हमालले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भणा निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
छाया बनाई धान पहेँला मकै सेता।
छुट्ने मन थिएन कठै घुम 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 बिहारा फर्कएता।
छुट्ने मन थिएन कठै घुम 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 बिहारा फर्कएता।
आत्माले माग्याकै फल हो, धान पहेँला मकै सेता।
आत्माले माग्याकै फल हो, धान पहेँला मकै सेता।
कर्मले दिएन कठै घुम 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 बिहारा फर्कएता।
कर्मले दिएन कठै घुम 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 बिहारा फर्कएता।
कर्मले दिएन कठै घुम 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 बिहारा फर्कएता।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोट्याली भाषा साहित्यको गरौँला विकास, डोट्याली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
रोपाइँ होली सेरी खेत रोप्ना री रोपन्ना, रोपाइँ होली सेरी खेत रोप्ना री रोपन्ना, खेतबाला बासाकी बेन्ज्या झिक्कै खुसी हन्ना, खेतबाला बासाकी बेन्ज्या झिक्कै खुसी हन्ना। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। रे कार्यक्रम ढोकाभीटलाई तमले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। युट्युबमा गया, रेडियो कार्यक्रम ढोकाभीट खोज्या रे मजासित तमुनले सुन्न सक्द्यौ। सुदूरपश्चिम प्रदेशकी मौतारी बोली भाषालाई बचौनाकी निउति, डोट्याली भाषा साहित्यको विकास गद्दाकी निउति ढोकाभीट तमारा माझमा ल्याया हुँ धेक्या। तमुनलाई थाहै छ, आजकी बसाइ सोमबारकी बसाइ हो। सोमबार तमारा चिठी पत्र वाचन हुनान। डोट्याली भाषाका गीति रचना वाचन हुन्या रे डोट्याली भाषाका कविता वाचन हुन्या बसाइ आजकी बसाइ हो धेक्या। मजासित वाचन गर्ला। आजलै भौती संगीका रचना छन्, ढोकाभीटलाई भौती माया गरिबर धेक्या हमलाई सम्झिदिनान दूर दूरबठे। भौत खुसी लागन्छ तमरो यो माया साथ सहयोग पौनाले धेक्या। मिठा मिठा रचना छन्। कार्यक्रम सकिन्ज्यासम्म आज लै सुणिबर साथ दिया। कार्यक्रम सुणिसक्यापाछा तम भौती खुसी हुन्यौ जसो लाग्गा छ। रचना सुरुमा मुलाई थाहा हुन्छ धेक्या, झट्ट क्याकि कसा छन् कि छन् भणिबर ट्याक्क गनाइ तलतिर मलतिर रचना पल्टाइहाल्ल्या हुनाले, निक्काइ जब मुलाई लै मन पड्ल्यान भणिबर तमुनलाई लै मन पड्ड्यान भन्ने विश्वास मेरो हो। भौती मिठा रचना छन्, जानकारी गराइहाल्या। तमुनलाई डोट्याली भाषा साहित्यका चार विधामध्ये हमले गीत, कविता, डोट्याली भाषाका गजल मुक्तकलाई समेट्टौँ धेक्या। विधा त भौती छन् डोट्याली भाषामा, तबलै हमले चार विधालाई मात्रै स्थान दिया हुनाले कार्यक्रममा यिन चार विधामा तमलाई कलम चलाउनुहुन्छ भण्या ढोकाभीटकी लेखा तमले लेखिबर पठाउन सक्यौ। चिट्ठीपत्र पठाउन्या संगीले कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडीका ठेगानामा तमले चिट्ठीपत्रका माध्यमबठे पठाउन सक्या। तसरी तमले फेसबुकका माध्यमबठे लै रचना लेखिबर पठाउन सक्यौ। फेसबुकमा गया, रेडियो कार्यक्रम ढोकाभीट खोज्या, आफ्ना रचना लेखिबर पठाया, तमरा रचनालाई कार्यक्रम ढोकाभीटमा वाचन गद्द्या जानकारी गरौनौ। रे व्यक्तिगत रूपमा जो मसित फेसबुकमा जोडिरहेछौ,